वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित र यहाँ यो प्रतिनिधि सभामा, सम्मानित प्रतिनिधि सभामा माननीय सदस्यज्यूहरूबाट उठेका केही कुराहरू र वन तथा वातावरण मन्त्रालय र नेपाल सरकारले गरेका प्रयासहरू र पहलहरूका बारेमा म राख्न चाहन्छु। नेपालमा पछिल्लो समयमा वन डढेलोको घटनामा वृद्धि भई यसबाट वन वनस्पति, वन्यजन्तु र जैविक विविधताको नाश हुनुको साथै वनमा लागेको डढेलो नजिकको गाउँ बस्तीमा फैलिन गई घर गोठ पशु चौपाया जल्न गई जनधनको क्षति भइरहेको र यसबाट वायु प्रदूषण र मानव स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको अवस्था छ। हिउँदको समयमा वर्षा नहुँदा यो घटनाले विध्वंस लिई विभिन्न राष्ट्रिय विपत्ति नै सिर्जना र निम्त्याउने गरेको छ। वन डढेलो निभाउने क्रममा विगतमा कैयन सुरक्षाकर्मीहरू, कर्मचारीहरू र जनताले समेत ज्यान गुमाउनु परेको अवस्था छ। विगत करिब 20 वर्षको तथ्याङ्क हेर्दा वार्षिक सरदर 3000 वन डढेलोको घटनाहरू हुने गरेको र यसबाट करिब 2 लाख हेक्टर वनमा वन डढेलो लागि प्रभावित हुन पुगेको छ। नेपालमा करिब 65% वन डढेलो चैत्र र वैशाख मध्यतिर लाग्ने गरेको र मानवीय कारणबाट 96% वन डढेलो हुने गरेको पाइएको छ। वन डढेलोको मूल कारणहरू निम्न रहेका देखिन्छन्। सबै वनमा सघन वन व्यवस्थापनको कार्य हुन नसक्नु र वनमा ज्वलनशील पदार्थ अत्याधिक मात्रामा जम्मा हुँदै जानु एउटा कारण रहेको छ। अर्को खरबारी खर नकाट्नु र खेतीयोग्य जमिन बाँझो रहनुले वनसँग बस्तीको कनेक्टिभिटी बढ्दै जानु एउटा कारण रहेको छ। लापरवाही र वा अन्जान वा नियतवश नै वनमा आगो लगाउने अर्को कारण रहेको छ। अन्धविश्वास र नयाँ घाँस पलाउने बहानामा खरबारीमा लगाउने आगो वन र बस्तीमा फैलन गएको अवस्था छ। चोरी शिकार र मानव वन्यजन्तु द्वन्द्वका कारण वन्यजन्तु भगाउने बहानामा वनमा आगो लगाउने अर्को कारण रहेको छ। पहाड क्षेत्रमा स्थानीय समुदायको बसाइसराई र युवा जनशक्तिको अभाव पनि अर्को कारण रहेको छ। नियन्त्रित गर्नु सबैको दायित्व भए तापनि सहकार्य र समन्वयको अभाव पनि रहेको छ। हरेक वर्ष मङ्सिरदेखि सुरु भई जेठसम्म हुने आगलागीका घटनाहरूलाई हेर्ने हो भने नेपालमा अहिलेसम्मको सबैभन्दा ठुलो वन डढेलो सन् 2021मा 6567वटा घटना भएका थिए र सबै जिल्लामा यो करिब करिब फैलिएको अवस्था थियो। यस वर्ष गत एक महिनाको तथ्याङ्क हेर्दा यस वर्ष एक महिनाको तथ्याङ्क अनुसार 25 जिल्लामा विभिन्न स्थानमा गरी 56वटा वन डढेलोका घटनाहरू घटेको पाइएको छ, जसमा बागमती प्रदेशमा सबैभन्दा बढी र सुदूरपश्चिममा सबैभन्दा कम वन डढेलोको घटनाहरू घटेको अवस्था छ। जसमध्ये गत एक हप्तामा मात्रै 22वटा र विगत 3 दिनमा 16वटा वन डढेलोको घटना भएको देखिएको छ, जसबाट कर्णाली प्रदेशमा एकजनाको मृत्यु र 5 चौपायाको क्षति भएको देखिन्छ। यस हिसाबले हेर्दा वन डढेलोको घटना क्रमशः बढ्दै गएको देखिएको छ, जबकि यसै बीचमा गत महिनामा मात्र वन डढेलो र आगलागी समेत दुवै घटनाहरूलाई जोड्ने हो भने कुल 413वटा आगलागीका घटनाहरू घटेको अवस्था छ र जसबाट 9 जनाको मृत्यु भएको छ, 84 जना घाइते भएका छन् र 326 चौपायाको मृत्यु भएको र 53वटा भौतिक संरचना नष्ट भएको रेकर्डबाट देखिएको छ। नेपालमा वन डढेलोको कारणले मात्रै औसतमा वार्षिक रूपमा 8 जनाको मृत्यु, 8 जना घाइते र 91वटा घरगोठ क्षति हुने गरेको देखिएको छ। यस वर्ष मात्रै यो अहिले जाडो याममा, विशेष गरी जाडो सिजनमा अत्यन्तै हिमाली जिल्लाहरू जस्तै जुम्लाको मालबीट आसपास, केटिएसको आसपासमा केही दिनदेखि आगलागी भएको अवस्था थियो। अहिले करिब करिब नियन्त्रणमा आएको अवस्था छ। यसै गरी रसुवा र नुवाकोटको बिचमा पर्ने घ्याङफेदी आसपासमा विगत केही दिनदेखि आगलागी वन डढेलो लागिरहेको थियो र त्यहाँ सरकारी प्रयासहरू सेना, प्रहरी, सशस्त्र र स्थानीय समुदाय, वनका सबै निकायहरू परिचालन गरेर त्यहाँ पनि करिब करिब घटना त्यहाँको आगलागी करिब नियन्त्रणमा आउन लागेको अवस्था छ। त्यसै गरी सिन्धुपाल्चोकको उसमा पनि भर्खरै मान्यज्यूले कुरा राख्नुभएको थियो, त्यहाँ पनि करिब करिब अब त्यो नियन्त्रणमा आएको अवस्था छ। र यसै गरी केही दिन अगाडि काभ्रेको महाभारतमा पनि, महाभारत वन क्षेत्रमा पनि आगलागी भएको थियो, त्यहाँ पनि नियन्त्रणमा आएर अहिले त्यहाँ स्थिति सामान्य भएको छ। यसैले यसले के देखाउँछ भन्दा यो हिमाली जिल्लाहरूमा पनि विशेष गरी यो अहिले हिउँ पर्ने सिजनमा पनि यसरी डढेलो लाग्नु यो विशेष परिस्थिति सिर्जना भएको छ। र वन डढेलोको ठुला घटना हुन जानुलाई सामान्य रूपमा लिन सकिँदैन। सबैको प्रयासबाट हाल यी घटनाहरू नियन्त्रणमा आइसकेको अवस्था छ। अब म केही कुरा यसका तथ्याङ्कहरू यी छन् भने अरू केही कारणहरू पनि यसमा म राख्न चाहन्छु। भूगोलको हिसाबले वन डढेलोलाई हेर्दा सबै भौगोलिक क्षेत्रमा घटना हुने गरेको छ। तराईमा घटना सङ्ख्या बढी तर अवधि छोटो हुने गरेको छ, त्यहाँ आगलागी तुरुन्तै नियन्त्रणमा आउँछ। चुरे क्षेत्रमा सबैभन्दा बढी क्षेत्रफल प्रभावित हुने गरेको छ। क्षतिको हिसाबले मध्य पहाडमा बढी आग डढेलोहरू लाग्ने गरेको छ र औसत क्षेत्रफल समेत बढी नै त्यहाँ प्रभावित हुने गरेको छ। बस्तीमा प्रवेश र धनजनको क्षति समेत बढी हुने गरेको देखिएको छ। हिमाली क्षेत्रमा सबैभन्दा बढी कम घटनाहरू डढेलोको हुने गरेको देखिएको छ। डढेलो लाग्यो भने हाम्रा जस्तो भूगोल र साधन स्रोत एवं तालिम नभएका कारण नियन्त्रण गर्न गाह्रो र जोखिम समेत भएकोले लाग्न नदिने नै नियन्त्रणको प्रमुख उपाय हुने हामीले ठानेका छौँ। मन्त्रालयबाट यस वर्ष भएका केही पहल र प्रयासहरू म केही संक्षेपमा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयको पहलमा सबै सरोकारवाला निकायहरूको बैठक बसी विभिन्न 15वटा निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आयोजनामा भएको वन डढेलो नियन्त्रण सम्बन्धी छलफल कार्यक्रमहरूमा यस मन्त्रालयमा स्वयं हामीहरू सबैको उपस्थितिमा भएको निर्णयअनुसार प्राप्त निर्देशन बमोजिम कार्ययोजना बनाएर त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। रेड कार्यान्वयन केन्द्र मार्फत काठमाडौँ उपत्यकाका मधेस प्रदेश, काठमाडौँ उपत्यका, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा वन कार्यक्रम मार्फत रु 1 करोड 54 लाख वन डढेलो नियन्त्रणका लागि र जनचेतना व्यवस्थापन, दस्ता परिचालनका लागि कार्यहरू अगाडि बढाइएको छ र यो रकम व्यवस्था गरिएको छ। दस्ता परिचालनको कार्य तराईका राजमार्ग आसपासलाई बढी केन्द्रित गरिएको छ। सबै किसिमका वन व्यवस्थापकहरू, वन डिभिजन कार्यालयहरू, सामुदायिक वन उपभोक्ता समूहहरू, साझेदारी वन उपभोक्ता समूह र कबुलियती वन उपभोक्ता समूहहरूले आफ्नो व्यवस्थापकीय क्षेत्रभित्र पर्ने वनमा दिगो वन व्यवस्थापनका क्रियाकलापहरू नियमित रूपमा सम्पन्न गरी हरेक वर्षको फागुन महिनामा त्यो काठहरू भित्र्याउने, दाउरा र वनभित्र रहेका सुकेका झिजामिजाहरू, स्याउला, सोतर, पत्कर, खर लगायतका ज्वलनशील पदार्थ सङ्कलन गर्ने तथा हानि तथा अग्नि रेखा नियन्त्रण एवं सरसफाइ र मर्मतका लागि थप कार्यहरू प्रभावकारी बनाउन प्रदेशको वन क्षेत्र हेर्ने मन्त्रालयलाई र त्यहाँ अन्तर्गत रहेका कार्यालयहरूलाई आवश्यक व्यवस्थापनका कार्यहरू अगाडि बढाउन पहल गरिएको छ। सबै संरक्षित क्षेत्रहरूमा संरक्षित क्षेत्र हेर्ने कार्यालयहरू र मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहहरूले घाँसे मैदान व्यवस्थापन, अग्नि रेखा निर्माण एवं सरसफाइ र मर्मत लगायतका कार्यहरू गर्नका लागि प्रभावकारी बनाउन एवं डढेलोको सिजनमा राजमार्ग आसपासमा ध्यान दिई डढेलो लाग्न नदिन र लागेमा तत्काल नियन्त्रण गर्ने व्यवस्थाका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट संरक्षित क्षेत्र हेर्ने कार्यालयलाई निर्देशन दिई संरक्षित क्षेत्र हेर्ने कार्यालयबाट उल्लेखित कार्यहरू प्रभावकारी रूपमा अगाडि बढिरहेको कुरा अनुरोध गर्न चाहन्छु। वन तथा भू संरक्षण विभागमा रहेको अग्नि नियन्त्रण कक्षमा 24 घण्टा कर्मचारीको व्यवस्था गरी प्राप्त हुन आउने सूचनाहरूलाई तत्कालै सम्बन्धित क्षेत्रको डिभिजनल वन अधिकृत, पालिका प्रमुख र जिल्ला सुरक्षा निकायमा सम्प्रेषण गर्ने व्यवस्था मिलाइएको छ। हरेक वर्ष माघ महिनादेखि वैशाख महिनासम्म उपयुक्त समयमा यी समयहरूमा दैनिक कम्तीमा पाँच पाँच पटक नेपाल टेलिकम र एनसिएललाई टेलिकमको रिङटोनमा वन डढेलो सचेतनामूलक सन्देश प्रसारणको व्यवस्थाको लागि सूचना तथा सञ्चार मन्त्रालय, नेपाल टेलिकम र एनसिएललाई वन तथा वातावरण मन्त्रालयले अनुरोध गरी पठाइसकिएको र यो विषय छिट्टै नै कार्यान्वयनमा आउने विश्वास गरिएको छ। सङ्घीय स्तरमा रहेका निकायहरू वन तथा भू संरक्षण विभाग तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र फिल्ड स्तरमा डिभिजन वन कार्यालयहरू र संरक्षित क्षेत्रका कार्यालयहरूले माघदेखि जेठ महिनासम्म एफएम, रेडियो, टिभी लगायतका सञ्चार माध्यमहरूलाई व्यापक रूपमा सचेतनामूलक सन्देशहरू सम्प्रेषण गर्ने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षको अग्नि नियन्त्रण सामग्री खरिद शीर्षकमा बजेट विनियोजन भएका निकायहरू तथा कार्यालयहरूले अग्नि नियन्त्रण सामग्रीको व्यवस्थापन समयमा व्यवस्थापन गरी जोखिम क्षेत्रलाई प्राथमिकता दिई जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी वितरणको व्यवस्था हुन सबै निकायहरूलाई अनुरोध गरी पठाइसकिएको अवस्था छ। वन डढेलो लागेको सूचना प्राप्त गर्नासाथ तुरुन्त खटिने गरी हरेक डिभिजन वन स्तरमा अधिकृत स्तरको कर्मचारीको संयोजकत्वमा वन कर्मचारी र सुरक्षा निकाय समावेश भएको फायर फाइटिङ सामग्री र सवारी साधन सहितको अग्नि नियन्त्रण दस्ता परिचालनको व्यवस्था मिलाउन प्रदेशको वन क्षेत्र हेर्ने मन्त्रालय र यस खालको टिम गठन र परिचालनमा सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारीको अहम भूमिका हुने हुँदा यसमा सहजीकरणका लागि गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अनुरोध गरिएको अवस्था छ। सम्माननीय सभामुख महोदय, यस प्रकोपलाई न्यूनीकरण गरी सम्भाव्य क्षतिबाट बच्न हरेक जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको अगुवाई र जिल्ला वन कार्यालयको सहयोग एवं सहजीकरणमा जिल्ला स्तरीय वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकारी योजना तयार र यो सोको कार्यान्वयनको व्यवस्था मिलाउन वन तथा वातावरण मन्त्रालयबाट गृह मन्त्रालयलाई अनुरोध गरिएको र गृह मन्त्रालय मार्फत सबै जिल्लामा निर्देशन दिइसकिएको अवस्था छ। तीनवटै निकाय, तीनवटै तहका सरकार सरोकारवाला निकायहरू र आम जनसमुदायको समन्वय र सहकार्यबाट मात्र वन डढेलो नियन्त्रण सम्भव हुने भएकोले वन डढेलोको सिजन सुरुवात हुनु अगावै आम जनसमुदायमा जनचेतना जगाउन समेत त्यत्तिकै जरुरी देखिएकोले हरेक वर्षको फागुन 1 गतेदेखि 7 गतेसम्म सबै जिल्लाका सदरमुकाम एवं वन डढेलोको हिसाबले अति संवेदनशील रहेका स्थानीय तह समुदाय स्तरमा विविध कार्यक्रमहरूसहित वन डढेलो सचेतना सप्ताह सञ्चालन गर्ने व्यवस्था गरिएको छ। वन डढेलोको हिसाबले जोखिम पहिचान भएको क्षेत्रमा डिभिजन सब डिभिजन वन कार्यालय, स्थानीय तह र वन उपभोक्ता समूहको संलग्नतामा उपभोक्ता समूह स्तरीय अग्नि नियन्त्रण दस्ता गठन गरी परिचालनको व्यवस्था मिलाउन प्रदेश मन्त्रालयहरू मार्फत डिभिजन वन कार्यालयमा निर्देशन गरिसकिएको छ। वन डढेलो लाग्नु विपदजन्य घटना समेत भएकोले निभाउने कार्यमा सबैको सहयोग र जिम्मेवारी समेत हुने हुँदा दमकल लगायतका साधन स्रोतको सहयोगका लागि सबै निकायहरूलाई गृह मन्त्रालय मार्फत अनुरोध गरिएको छ। वनमा डढेलो लगाउने कार्य जघन्य आपराधिक र कसुरजन्य कार्य समेत भएकोले यसको नियन्त्रणका लागि संरक्षित क्षेत्रका कार्यालयहरू र वन डिभिजन कार्यालयहरूले कानुन कार्यान्वयनमा विशेष जोड दिइरहेको अवस्था र त्यसोसँग सम्बन्धित निर्देशन पनि दिइसकिएको अवस्था। यति म यो वन डढेलोको बारेमा यति अहिले सम्माननीय सभामुखज्यू मार्फत म यति निवेदन गर्न चाहन्छु।